नमस्ते। आजको यो युट्युब भिडियोमा चाहिँ अलिकति हामीले एक्सेलमा म्याक्रो चाहिँ कसरी रेकर्ड गर्ने र त्यो म्याक्रोलाई चाहिँ कसरी प्ले गर्ने भन्ने कुरा मैले डिस्कस गर्छौँ। वाइ यो macro and not regular Excel भन्ने कुरा मैले डिस्कस गर्छौँ। किन त म्याक्रो भन्दा चाहिँ म्याक्रोज भनेको चाहिँ macro will help you to do work automatic, होइन? अटोमेटिक काम गर्नलाई म्याक्रोले हेल्प गर्छ। सो एक्सेलमा कुनै रिपिटेड टास्कहरू जुन छ त्यो रेगुलर तपाईँले गरिराख्नु पर्ने त्यस्तो टिडियसहरू कामहरू छ भने with the help of a macro तपाईँले त्यो एक्सेलको कामलाई एकदम सजिलो बनाउन सक्नुहुन्छ। जस्तो कि एउटा इक्जाम्पलमा यहाँ हेर्नुभयो भने यहाँ एउटा सिट छ, यसमा चाहिँ विभिन्न डिपार्टमेन्टको एउटा सिट छ। यो सिटमा चाहिँ के छ भन्दा यहाँ डेटाहरू छन्, होइन? जस्तो अब यसमा चाहिँ एउटा फाइनेन्सको स्टाफहरूको लिस्ट छ, यहाँ मार्केटिङ, प्रोक्योरमेन्ट, सेल्स छ। अब मेरो काम चाहिँ के हो भन्दा यो एभ्री डिपार्टमेन्टको मैले चार्ट बनाउनु पर्यो। So that is my repetitive task, होइन? मैले यसमा एउटा चार्ट बनाउनु पर्यो, again I have to go to marketing, again go to procurement and go to sales भनेपछि I have to create four different charts. So त्यो चारवटा चार्टलाई चाहिँ मैले इन्डिभिजुअली नबनाइकन एउटा चार्ट बनाउँछु र म्याक्रोमा रेकर्ड गरेर त्यो चार्टलाई यो सबै अरू डिपार्टमेन्टमा पनि म्याक्रो रन गरेर चार्ट इन्सर्ट गर्न जाँदैछु। ओके, सो त्यो चार्ट इन्सर्ट गर्नलाई अब म्याक्रो रेकर्ड गर्नको लागि सबभन्दा पहिला तपाईँले के गर्नु पर्यो भने यहाँनिर तपाईँको एक्सेलको यो ट्याबमा डेभलपर ट्याब भन्ने यहाँ चाहिँ एक्टिभेट हुनुपर्छ। जस्तो डेभलपरमा क्लिक गर्नुभयो भने you will find the record macro. Okay, अब डेभलपर ट्याब छैन भने तपाईँले त्यो डेभलपर ट्याबलाई चाहिँ इनेबल गर्नुपर्छ। जस्तो कि पहिला म यसलाई डिसेबल गरिदिन्छु, अहिले मेरोमा डेभलपर ट्याब छैन। So first we have to enable the developer tab. So म कुनै एउटा ट्याबमा जान्छु, एनी ट्याब, कुनै एउटा ट्याबमा जानुहोस्, जस्ट राइट क्लिक गरेपछि कस्टमाइज रिबन, कस्टमाइज रिबनमा क्लिक गर्नुभयो भने एउटा यस्तो विन्डो खोल्छ, यहाँ गएर डेभलपरमा गएर क्लिक गर्नुहोस्। ओके, अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो डेभलपर ट्याब आयो। ओके, सो डेभलपर ट्याब आइसकेपछि मात्रै we can able to record the macro. अब यसमा म्याक्रो रेकर्ड गर्न अगाडि तपाईँले एउटा के सोच्नु पर्यो भने जब तपाईँले म्याक्रो रेकर्ड गर्नुहुन्छ तपाईँले जुन जुन काम गर्नुपर्ने त्यो काम चाहिँ एउटा स्टेप बाई स्टेप गर्दै जानु पर्यो, होइन? यहाँ म्याक्रो रेकर्ड गर्दै हुनुहुन्छ, मैले फेरि यहाँ इन्सर्ट गरेँ, फेरि म कहीँ क्लिक गर्छु, फेरि यहाँ फेरि क्लिक गर्छु, फेरि यहाँ आउँछु भने त्यो एभ्री सिङ्गल स्टेप उसले रेकर्ड गरिरहेको हुन्छ। त्यो भयो भने त्यहाँ इरर आउने चान्सेस हुन्छ। सो त्यसैले म्याक्रो रेकर्ड गरिसकेपछि जुन स्टेपहरू फलो गर्नुपर्ने हुन्छ, जुन चाहिँ जरुरी कामहरू गर्नुपर्ने हुन्छ त्यो मात्रै गर्ने, अन्नेसेसरी काम चाहिँ नगर्नु होला। ओके, सो अब म कुनै एउटा सेलमा छु, अब म एउटा म्याक्रो रेकर्ड गर्न जाँदैछु। I click on record macro. अहिले यहाँ म्याक्रोको नाम आउँछ, जस्तो कि यसको नाम चार्ट, यो चाहिँ चार्ट भयो। र मैले यो म्याक्रोको नेम दिएपछि मैले सर्टकट पनि लेख्न सक्छु, जस्तो कि मैले control S, this is my shortcut, when I press control S त्यो म्याक्रो रन हुन्छ, होइन? त्यो चाहिँ सर्टकट पनि मैले राखेँ कन्ट्रोल एस। सो मैले क्लिक चाहिँ ओके गरेँ। अब मलाई के गर्नु पऱ्यो, मैले म्याक्रो रेकर्ड भइसकेको छ। ओके, सो यो म्याक्रो रेकर्ड गरेपछि अब अन्नेसेसरी ठाउँमा क्लिक गर्नुपर्ने, यताउता जानुपर्ने काम नगर्ने। मलाई के गर्नु पऱ्यो भने first I have to select the data, second I have to insert the chart. So to select the data म के गर्छु, क्लिक अन फर्स्ट पोजिसन, यहाँ गएर control shift down, control shift right arrow, automatic. Okay, so I have selected range, यो रेन्ज सेलेक्ट गरेँ। अब मलाई के गर्नु पऱ्यो, I have to insert the chart. So insert, त्यसपछि यहाँ गएर चार्ट इन्सर्ट गरेँ, डन। अब यति गरेपछि फेरि जता पाए त्यहाँ क्लिक नगर्नुहोस् है। अब अलिकति मलाई चार्टमा चाहिँ फर्मेटिङहरू अलिकति गर्नु पऱ्यो, किनभने चार्टको कलर अलिक छिटो बुझेन। सो कहीँ क्लिक नगर्ने है, पहिला चार्ट इन्सर्ट गरेँ, done, finish. Now I have to format the chart भनेपछि म चार्टमा जानु पहिला यहाँ क्लिक गर्छु, यो ब्लूमा चाहिँ अलिकति मलाई डार्क कलर चाहियो, सो फर्मेटमा गएर यसमा मैले कलर फिल गर्छु। त्यस्तै गरेर मेरो यो एभरेज, कम्पनी एभरेजको जुन स्यालेरी पार्ट छ यो पनि अलिकति मलाई चाहिँ यहाँनिर मैले हाइलाइट गरेँ, डन। सो त्यसपछि मेरो अब चार्ट टाइटलको कुरा छ। चार्ट टाइटल मेरो के हो, फाइनेन्स डिपार्टमेन्ट। सो मलाई चार्ट टाइटल चाहिएको हुनाले मैले चार्ट टाइटलमा फाइनेन्स डिपार्टमेन्ट भनेर गरेँ, फिनिस, सक्यो। मेरो चाहिँ सिम्पल एउटा चार्ट सक्यो। अब यति काम सकेपछि मैले के गर्नु पऱ्यो, म फेरि डेटामा आउँछु, यहाँ डेटाको फर्स्ट पोजिसनमा यहाँ क्लिक गर्छु, back to the same position, यहाँ आएर डेभलपर ट्याबमा जान्छु र अब stop. So I have stop macro भनेपछि मैले जति पनि अघि नै यो चार्ट बनाउनलाई स्टेप गरेँ, फलो गरेको थिएँ, इन्सर्ट चार्ट, चार्ट बनाएपछि फेरि फर्मेटमा गएर यो चेन्ज गर्नु, यो चेन्ज गर्नु, चार्ट टाइटल राख्नु भनेर जति पनि मैले स्टेपमा काम गरेको थिएँ त्यो सबै I have already recorded in the macro. मैले म्याक्रोमा रेकर्ड गरिसकेको छु र त्यो म्याक्रोमा रेकर्ड गरेको कुरालाई अब मैले चाहिँ म्याक्रो चाहिँ प्ले गराएर यो काम गर्न सक्छु। जस्तो मैले यसलाई डिलिट गरिदिएँ। ओके, मैले म्याक्रो रेकर्ड गरिसकेँ। So this is for recording the macro. र रेकर्ड गरिसकेको म्याक्रो चाहिँ के छ कहाँ छ भन्ने कुरा हेर्नलाई चाहिँ यहाँनिर क्लिक गर्नुभयो भने यसले चाहिँ सबै लिस्ट अफ the macro देखाउँछ। जस्तो क्लिक गर्दा मेरो एउटा मात्र म्याक्रो रहेछ, that macro is chart. Okay, अब मैले रन गर्छु, when I press run यसले चार्ट इन्सर्ट गरेर जस्तो फाइनेन्स डिपार्टमेन्ट होइन। त्यस्तै गरेर म मार्केटिङमा जान्छु, अगेन म्याक्रोमा गएँ, run. Okay, this is for marketing, तिनजना स्टाफ रहेछ, तिनवटा छ। प्रोक्युमेन्टमा गएँ, म्याक्रो रन। हेर्नुहोस् त, this is for procurement department. अब सेल्समा जान्छु, म्याक्रो रन। सो यसरी चाहिँ मैले यहाँ एउटा इन्सर्ट गरेको चार्टको जुन चाहिँ मेरो स्टेप छ, मैले त्यो चाहिँ म्याक्रोमा रेकर्ड गर्ने बित्तिकै, मैले म्याक्रो रन गर्ने बित्तिकै के भयो त, मजाले रन गर्ने बित्तिकै योसँग एसोसिएट डेटालाई पुल गर्दै उसले चार्ट इन्सर्ट गरिसकेको छ। सो यसरी चाहिँ एउटा सिम्पल म्याक्रो रेकर्ड गरेर तपाईँले रिपिटेड टास्कलाई चाहिँ एक्सेलमा अलिकति इफिसियन्ट वेमा चाहिँ काम गर्न सक्नुहुन्छ। ओके, अब यति मैले गरिसकेपछि अलिकति मलाई यहाँ चाहिँ के गर्नुपर्ने छ भने, जस्तै तपाईँले यहाँ हेर्नुहोस् त, जस्तो मैले यहाँ के गरेँ, फाइनेन्स डिपार्टमेन्ट होइन, मैले चाहिँ अब यसमा चाहिँ फाइनेन्स डिपार्टमेन्ट लिनु भनेर भनेको हुनाले मैले यहाँ चाहिँ फाइनेन्स डिपार्टमेन्ट लिएको हुनाले यहाँ फाइनेन्स डिपार्टमेन्ट छ। यसले यहाँ के गरिदियो, डेटा चाहिँ मार्केटिङको छ तर chart title is finance. Again प्रोक्योरमेन्टमा चाहिँ डेटा प्रोक्योरमेन्टको छ तर चार्ट टाइटल अगेन फाइनेन्स। सेल्समा पनि त्यस्तो भइरहेको छ भने यसलाई अलिकति मैले चाहिँ अब त्यो कोडमा आएर चाहिँ चेन्ज गर्न सक्छु। ओके, कोडलाई चेन्ज गर्न सक्छु। जस्तो यहाँनिर गएर अब यो रेकर्ड म्याक्रो भयो, यो चाहिँ भ्यू म्याक्रो अथवा रन the म्याक्रोको कुरा भयो। र मैले त्यो रेकर्ड गरेको म्याक्रो चाहिँ के चाहिँ लेखेको छ त, अब यसमा त मैले कोड त लेखेको छ थाहा छ मलाई, तर what is the code, त्यो के त कसरी हेर्ने भन्दा भिजुअल बेसिक भन्ने यहाँ छ, visual basic VBA, visual basic application भन्छ। यहाँ क्लिक गर्ने अथवा सर्टकट is Alt F11 है, Alt F11 press गर्दा पनि हुन्छ। मैले VBA visual बेसिकमा क्लिक गरेपछि एउटा यस्तो ब्याकएन्डको एउटा विन्डो खोल्छ जहाँ चाहिँ कोडहरू मैले अघि नै जुन काम गरेको सबै रेकर्ड भइरहेको हुन्छ। त्यो कहाँ हुन्छ, मोड्युल्सभित्र डबल क्लिक गर्दा अघि नै गरेको हेर्नुहोस् त, त्यो म्याक्रोको नाम के हो, चार्ट भन्ने म्याक्रो रहेछ। सर्टकट के त, कन्ट्रोल एस मैले असाइन गरेको छु। त्यसपछि मैले के गरेँ, A3मा गएँ अनि मैले के गरेँ, कन्ट्रोल सिफ्ट डाउन सेलेक्ट गरेँ, फेरि कन्ट्रोल सिफ्ट राइट गरेँ, सेलेक्ट गरेँ भनेपछि सबै स्टेपहरू यहाँनिर सरर यसरी कोडमा मैले गरेको माउसले क्लिक गरेको सबै कोडमा जेनेरेट गरिरहेको हुन्छ। यसलाई चाहिँ VBA भन्छ, भिजुअल बेसिक एप्लिकेसन भन्छ, यसलाई चाहिँ VBA code भन्छ। अब जुन चाहिँ मलाई आउँदैन भने मैले अघि नैको रेकर्ड म्याक्रो गरेर पनि यस्तो काम गर्न सक्छु। र अघि नैको केसमा यहाँनिर हेर्नुभयो भने जस्तो finance department, finance department, finance department सबै एउटै डिपार्टमेन्ट छ, त्यसलाई पनि मलाई अटोमेटिक चेन्ज गर्नु पऱ्यो भने मैले के गर्नु पऱ्यो भने कोडमा गएर यहाँनिर चार्ट टाइटलमा के गर्छु भने चार्ट टाइटलमा सेलेक्ट गरेर त्यसपछि चार्ट टाइटलमा के गरेर त भन्दा सेलेक्सन डट क्याप्सन, त्यो सेलेक्ट गरेकोमा क्याप्सनमा के ल्याउ त भन्दा फाइनेन्सको R1C1 भनेको चाहिँ जस्तो यहाँको रेफरेन्स हो, फाइनेन्सको यो ल्याउ भनिरहेको छु। अब मैले यहाँ अलिकति चलाउनु पऱ्यो, यो के छ भने मैले यहाँनिर यो भनेको कहाँ छ त मेरो A1मा छ हो, यो डिपार्टमेन्ट कहाँ छ A1, यहाँ पनि कहाँ छ the department is again in A1, यसमा पनि A1, यसमा पनि A1। So मैले अब कोडलाई के भन्न सक्छु भने मलाई A1मा जे भ्यालु छ त्यो भ्यालु चाहिँ चार्टमा ल्याऊ भन्यो भने के गर्छ, यहाँ उसले हेर्छ A1मा फाइनेन्स छ, यहाँ ल्याउँछ, यहाँ जान्छ A1मा मार्केटिङ, यहाँ जान्छ A1मा प्रोक्युरमेन्ट। सो यसमा गएपछि A1 is sales भनेर चाहिँ उसले पुल गर्न सक्छ। सो मैले यहाँ कोडमा जान्छु, यो कोडमा यहाँनिर सेलेक्सन डट क्याप्सनमा यहाँनिर गएर म के गर्छु भने यहाँ अब अलिकति चाहिँ तपाईँले हार्ड कोडिङ पनि अब जान्नुभयो भने चाहिँ यो गर्न सक्नुहुन्छ है। जस्तो RANG range, त्यसपछि मैले के गरेँ रेन्जमा A1, त्यहाँको A1 भएको सेल होइन A1 हो, यो A1, A1मा के हुनु पर्यो त डट त्यहाँको भ्यालु, त्यहाँको जे भ्यालु छ त्यो भ्यालुलाई ल्याऊ भन्यो। ओके, सो अघि नै चाहिँ यहाँनिर फाइनेन्स थियो भने अहिले चाहिँ मैले अटोमेटिक गरिदिएँ कि अब चाहिँ मैले त्यो क्याप्सनमा के ल्याउनु पर्यो त भन्दा मेरो चार्ट टाइटलमा चाहिँ A1मा जे भ्यालु छ त्यो भ्यालुलाई चाहिँ पुल गर भन्यो, मैले क्लोज गरेँ। ओके, सो मैले यहाँ बसेँ, जस्तो मैले यसलाई डिलिट गरेँ यसलाई। अघि नै मैले म्याक्रो रन गर्दा के भनेको थिएँ, यहाँ गएर you can run the macro from here also. मैले सर्टकट पनि राखेको थिएँ, that is control S. Now I press control S, हेर्नुहोस् त कन्ट्रोल एस गर्ने बित्तिकै यसले म्याक्रो रन गर्यो। ओके, म मार्केटिङमा जान्छु, अहिले के छ मेरो फाइनेन्स नै छ, तर मैले त्यहाँ चेन्ज गरेको छु। When I press control S, look at this, okay, marketing change भयो। अब यहाँ के छ प्रोक्युरमेन्ट, पहिला के थियो फाइनेन्स थियो, अघि नै मैले कोड चेन्ज गरेँ। Now I run that macro, procurement department, sales, फाइनेन्सै छ, control S is my macro, control S भनेको चाहिँ मेरो run the macro, control S, sales department. So यसरी चाहिँ तपाईँले एउटा यति यहाँनिर जुन कोड जुन छ यो कोड लेखेको भरमा एक्सेललाई चाहिँ अटोमेटिक काम गर्न सक्नुभयो। एउटा चार्ट यहाँ क्रिएट गर्नुभयो, त्यो चार्ट क्रिएट गरेपछि अब तपाईँले मजाले अरू चार्टहरू क्रिएट गर्न सक्नुहुन्छ। अब भोलिका दिनमा हुनसक्छ मेरो अर्को डिपार्टमेन्टमा आयो अरे, होइन, जस्तो मार्केटिङ भयो, प्रोक्युरमेन्ट भयो, सेल्स भयो, अब चाहिँ अब रिस्क डिपार्टमेन्ट होला, अडिट डिपार्टमेन्ट होला, अब क्रेडिट डिपार्टमेन्ट होला, मल्टिपल डिपार्टमेन्ट होला भने जस्ट क्रिएट डिपार्टमेन्ट क्रिएट गर्नुहोस्, त्यहाँ डिपार्टमेन्टमा भएको इन्फर्मेसनहरू इनपुट गर्नु, then run the macro, macro run गर्ने पनि आउँछ। जस्तो अब यहाँ गएर अहिले यहाँ के छ, there is nothing.
अब मैले म्याक्रो रन गरेँ भने के हुन्छ? मैले Control S is my macro, when I run the macro यसले केही पनि काम गर्दैन, किनभने there is no data हो। त्यही भएर यसले केही काम गर्दैन। हेर्नुहोस् त, यो घुमि नै रहेको छ, उसले खोजिरहेको छ, यसले चाहिँ केही पनि काम गर्दैन, यसो इरर आउँछ। यसले चाहिँ यहाँ डिबग हुन्छ, किनभने मसँग डेटा नभएको हुनाले यस्तो आउन सक्छ। सो म इन गर्छु भनेपछि यसले के गर्छ भने तपाईँको जब डेटा हुन्छ, यसरी तपाईँले जब डेटा इन्ट्री गरेर राख्नुहुन्छ त्यहाँ चाहिँ चार्ट क्रिएट अटोमेटिक गरिदिन्छ। तर अहिले यहाँ डेटा केही पनि नभएको हुनाले के गर्यो भने उसले ब्ल्याङ्क चार्ट दिइरहेछ। यता चाहिँ मेरो डेटा छ, सो यो फाइनेन्सको पुल गरिरहेछ, यहाँ मार्केटिङ पुल गरिरहेछ। जस्तो प्रोक्योरमेन्ट हेरौँ, यो मैले डिलिट गरिदिएँ, चार्टलाई मैले डिलिट गरिदिएँ यसलाई। अब मैले प्रोक्योरमेन्टको चार्ट बनाउनु पऱ्यो भने जस्ट प्रेस कन्ट्रोल एस, हेर्नुहोस् त प्रोक्योरमेन्ट भयो। ओके, सेल्समा मैले डिलिट गरेँ, this chart is deleted. अब मलाई सेल्सको डेटा मैले इनपुट गरेँ, मलाई अब चार्ट क्रिएट गर्नु पऱ्यो भने चाहिँ मैले म्याक्रोमा रन गरिसकेको छु। So I can run the macro, control S, sales department. So यसरी चाहिँ तपाईँले एउटा सिटमा गरेको कामलाई रेकर्ड गरेर मल्टिपल सिटमा मजाले काम गर्न सक्नुहुन्छ। सो यो चाहिँ एउटा बेसिक एउटा चाहिँ म्याक्रो कसरी रन गर्ने, how to record the macro, then how to run the macro, अनि एउटा चाहिँ how to edit a macro code होइन, जस्तो चाहिँ कसरी चाहिँ कहाँ चाहिँ के एडिट गर्ने, कसरी एडिट गर्ने भन्ने कुरामा सिम्पल एउटा चाहिँ भिडियोमा हामीले टपिकमा डिस्कस गरेँ। सो यो भिडियोलाई रिफर गरेर तपाईँले पनि एकछिन प्र्याक्टिस गर्नुहोला र आउने दिनमा योभन्दा पनि अलिकति अब एडभान्स, सुपर एडभान्स नै होइन, अब योभन्दा अलिकति माथिल्लो लेभलको भिबिएको पनि अरू भिडियो पनि म अपलोड गर्दै गर्नेछु। सो त्यसलाई पनि रिफर गरेर बिस्तारै तपाईँले एक्सेलमा चाहिँ अटोमेटिक रूपमा काम गराउन सक्नुहुन्छ। Okay, hope you like this video. So मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, सो that मैले अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँलाई चाहिँ एउटा इमेलमा चाहिँ पपअप आउँछ होइन, तपाईँलाई चाहिँ नोटिफिकेसन आउँछ कि नयाँ भिडियो आइसकेको छ भनेर। So you can refer that content in the future again. So thank you so much. र अब अहिले लकडाउन छ, so stay at home and stay safe. Thank you. See you in the next video. Bye. Thank you so much.